कँडेलहरू तपाईँ घरमा आउँदाखेरि तपाईँको घरमै भनेर आउनु भनेको होइन कि
होइन, उहाँ सहयोगको लागि जानुभएको। त्यसमा हाम्रो वडा अध्यक्ष बाबु पनि हुनुहुन्छ, हाम्रो जिल्ला वडा अध्यक्ष पनि साहेब हुनुहुन्छ, उहाँसँगै जानुभएको थियो। उहाँ पनि पछि पछि हाम्रो घरमा आउनुभयो। अनि त्यसपछि अमृतजीको चाहिँ त्यसरी मान्छे आउँदाखेरि मलाई किन बोलाएन भन्ने उहाँको चाहिँ अलिकति गुनासो त्यो रहेछ। तर त्यो पनि एक हिसाबले उहाँले त्यो सोच्नु एक हिसाबले राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई, किनकि अब यो मलाई गरेको प्रहार नै ठान्छु मैले चाहिँ, किनकि जहाँसम्म लाग्छ मैले अहिलेसम्म लगभग कसैलाई केही भने जस्तो पनि लाग्दैन।
हजुर। हजुर।
मैले यी कुराहरूलाई अब अझ अगाडि बढाउनुपर्छ। मैले पनि यो वाहियात कुराहरू मान्छेले युट्युबमा हालिरहेका छन्, कि त यथार्थ कुरो भए त ठिक छ, मान्छेले सहेर नि बस्न सक्ने कुरा आउँछ।
हजुर अङ्कल। हजुर।
त्यसमा अमृत सापकोटा हुनुहुन्थ्यो, हामी वहाँ 2 दिन सँगै बस्यौँ, हामी एउटा फर्केका हौँ। उसँग नराम्रो छैन, कुरा भइरहेछ, राम्रै लिङ्क छ अहिलेसम्म, त्यस्तो केही पनि छैन। हामीले अर्को कुरो बोल्नु भएन। माथि घरमा मेरो घरमा सबभन्दा पहिला मिडिया ल्याउने चाहिँ अमृत सापकोटै हो। तर कुन कुन मिडिया ल्यायो भनेर म भन्न सक्दिनँ। मिडिया धेरै आए तर सबैको सपोर्ट मलाई छ, सबैले मलाई सहयोग गरेका छन्। नानीले ठाउँ पुर्याएको सब मिडियाले हो।
सकिन्छ।
नै रेट छैन, रेट त अब उहाँले दर्शकले जति दिनुहुन्छ मैले त्यही हात थाप्ने हो, मैले छैन।
खास रेट चाहिँ छैन, रेट चाहिँ बचाल्नु भएको।
हजुर मैले भन्छु हजुर यो ठाउँमा हामीलाई यसरी पैसा दिइरहनु भएको छ, अब यसमा तपाईँले चाहिँ अब नानीलाई हेरिदिनुहोस्, अब रेट त तोक्नु मिल्दैन नि त। हामीले नराम्रो कमेन्ट लेखिदिने, नराम्रो नराम्रो कुरा हालिदिने, अब हामीले नि उहाँसँग त राम्रोसँग टच हुन त हामी सक्दैनौँ, किन उहाँसँग बोलेर आफै तल परिन्छ भने किन बोल्नु होइन। अब चाहिँ मेरो त्यो सोच छ कि
दर्शकबिनहरू नमस्कार। आज हामीहरू कमला घिमिरेको बुवासित छौँ। कमला घिमिरेको आफ्नै दाई एपेन्डिक्सको कारणले हस्पिटलमा भर्ना हुनुहुन्छ। कस्तो छ त अहिलेको अवस्था उहाँको? अनि सबैको चासोको विषय कमलालाई यहाँसम्म ल्याउन सहयोग गर्ने अमृत सापकोटासितको सम्बन्ध के बिग्रेकै हो त? सबै कुरा कमलाको बुवासित बुझ्ने कोसिस गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
हस्पिटलबाट नै खासमा यहाँ तपाईँ किन आउनु भएको छ?
कमला नानीको दाजु हुनुहुन्छ, उहाँभन्दा 2 वर्ष जेठो हुनुहुन्छ।
हजुर। हजुर।
अलिकति स्वास्थ्य नराम्रो देखिएको भएर चाहिँ बिरामी अवस्था भनौँ न, त्यसले गर्दाखेरि हस्पिटल ल्याइयो। अनि ल्याएपछि अचानक उसको यहाँ के अरे चाहिँ इमर्जेन्सीमा ल्याइयो। अनि पछि हजुर उसको अपरेसन भयो।
ए हजुर। ए हजुर।
26 गते आएको थिएँ म। एपेन्डाइज भन्ने के एउटा हुँदो रहेछ नि त्यो आन्द्रा सम्बन्धीको, त्यस विषयमा चाहिँ जचाइयो।
हजुर।
त्यसपछि डाक्टरले इमर्जेन्सीमा चाहिँ अपरेसन गर्नुपर्छ भन्ने कुरा राख्नुभयो।
हजुर।
त्यसपछि त्यो पनि हामीले लगायत अगाडि बढायौँ, त्यो कार्यमा अगाडि जारी नै थियो। अनि त्यो भइरहेछ। अब अहिले बाबु लगभग आजलाई नै डिस्चार्ज गर्ने भन्ने कुरा पनि थियो डाक्टर साहबहरूको।
हजुर।
त्यसमा मैले आफै नै थप चाहिँ होइन हजुर बरु एक दिन अलिकति बढी नै राख्नु केही फरक पर्दैन, धादिङबाट आउन फेरि समस्या नै हुन्छ, आज थपेर चाहिँ भोलितिर बरु हुन्छ भन्ने हिसाबले चाहिँ डाक्टरसँग कुरा राखेँ।
हजुर। अनि यो समस्या कहिलेबाट भइराखेको थियो नि?
यो तत्काल देखेको सर, यो यहाँभन्दा पहिला केही पनि थाहा थिएन।
हजुर।
यो बाबुले 2-3 दिन पहिला नै मलाई पेट दुख्यो भन्ने कुरा गर्यो।
हजुर।
अनि त्यसपछि किन होला त भनेर चाहिँ हामीले धादिङ हस्पिटलमा लिएर गयौँ, सरकारी हस्पिटलमा।
हजुर। हजुर।
त्यहाँ गएपछि उहाँले चाहिँ भन्नुभयो यो एपेन्डिक्सकै शङ्का हुनसक्छ, अब हामीले यहाँ गर्ने कुरो होइन, तपाईँ तत्काल काठमाडौँ लानुहोस् भनेर भन्नुभयो।
हजुर। हजुर।
त्यही डाक्टर साहबको सल्लाह लिएअनुसार नै अब हामी उताबाट आयौँ।
हजुर।
आएपछि यहाँ आएर भर्ना गऱ्यौँ। भर्ना गरेपछि अब यहाँ भिडियो एक्सरे गर्नुभयो।
हजुर।
एक्सरे गर्दा चाहिँ यस्तो यस्तो समस्या छ भन्ने कुरा देखेपछि अनि अपरेसन गर्नुपर्छ भन्नु उहाँले। हामी त्यहीतर्फ लाग्यौँ। अनि अपरेसनमा राम्रै सक्सेस नै भयो। अनि त्यसपछि अहिले बाबु अहिले ठिकै छ भनौँ न, त्यस्तो खासै अप्ठ्यारो छैन, अब राम्रै छ अहिले।
ए अनि अङ्कल अब भोलि लिएर जानुहुन्छ अथवा पर्सि?
अब भोलि नै सायद हुन्छ होला।
भोलि लिएर जानुहुन्छ।
हजुर, अब यहाँ राखेर नि के गर्ने हजुर, अब हस्पिटल काठमाडौँको ठाउँमा गाह्रो छ होइन र, त्यसले गर्दा भोलि नै लाँदा ठिक होला जस्तो लागेर चाहिँ भोलि सायद गइन्छ होला।
हजुर। ए अनि कति दिनसम्म राख्नुभयो अरे हस्पिटलमा?
आज 1 गते होइन तपाईँको, हामी 26 गते बेलुका आएका थियौँ।
हजुर। हजुर।
अनि 26 गतेबाट अलिकति 4-5 दिन, 5 दिन जति लगभग त्यस्तै।
अङ्कललाई पनि धेरै मान्छेहरूले चिनिसक्नु भएको छ।
हजुर।
अनि 26 गतेदेखि 1 गतेसम्म यहाँ बसिरहँदा कतिको अप्ठ्यारो भयो, कतिको सजिलो भयो?
हजुर, यस्तो तपाईँलाई
यो हुन त हाम्रो लागि एउटा के भन्छ अलिकति नौलो ठाउँ नै हो, तर अङ्कलका लागि भए पनि केही हदसम्म सजिलो भयो नि त, कस्तो भयो?
यस्तो अब हस्पिटल भनिसकेपछि तपाईँलाई खासै सजिलोमा मान्छे जाने पनि होइन, त्यहाँ जाने भने पीडामै हुन् होइन।
हजुर।
अब त्यहाँ अप्ठ्यारो सप्ठ्यारो त्यो त अब सबै कुरो झेल्नै पर्छ आफूले होइन।
हजुर।
अब ठिकै छ, खासै त्यस्तो अप्ठ्यारो केही पनि भएन। मेरो दिदी भिनाजु यहीँ हुनुहुन्छ, कमला नानीको अथवा बाबुको आमा पनि यहीँ हुनुहुन्छ, सक्दो सपोर्ट उनीहरूले सपोर्ट गरिरहनु भएको छ मलाई।
हजुर। हजुर। ए सबै हुनुहुन्छ भनेपछि राम्रो छ।
हुन्छ
अङ्कलले कमला नानी भनिसक्नुभयो, म थोरै प्रसङ्ग त्यतातिर जाउँ है अङ्कल।
हुन्छ नि, भन्नुहोस् न।
अनि के छ कमला अहिले के गर्दैछिन्, कमला नानीको खबर के छ, के गर्दैछिन्, कहाँ छिन्, घरमै छिन् अथवा कार्यक्रमहरू अहिले त महोत्सवको बेला छ है, के छ?
हजुर, यस्तो महोत्सव तपाईँलाई शनिबार हप्तामा एकचोटि आउँछ, त्यसमा अब नजिक भएसम्म भ्याएसम्म चाहिँ हामी गइन्छ हजुर, गइ पनि राखेका छौँ होइन।
हजुर अङ्कल। हजुर हजुर
अरू दिन खासै अब स्कुलको पढाइले गर्दाखेरि अलिकति नानीलाई नि भोलि असर पर्छ कि भन्ने हिसाबले अरू दिन लगेका छैनौँ हामीले।
हजुर हजुर अङ्कल।
अब अहिले नानी स्कुलमै छिन्, मैले त्यसमा अहिले चाहिँ घरमै 2 घन्टाको टिचर राखेको छु, 5 बजीदेखि 7 बजीसम्मलाई।
हजुर हजुर। ए ए
त्यो पनि पछिकै कुरा, पछि नै गरेँ मैले, त्यो पहिला थिएन।
हजुर
अब नानी धेरै व्यस्त पनि हुन थालिन्, त्यहाँमाथि अब त्यसले गर्दा पढाइमा अलिकति कमी कमजोरी आउँछ कि भन्ने हिसाबले चाहिँ एउटा टिचर राखेको छु घरमा अहिले, 2 घन्टा उनले ट्युसन दिनुहुन्छ।
हजुर।
र अर्को कुरो हजुरलाई खासै अब शनिबारभन्दा अलावा हामीले जाने गरेका छैनौँ।
हजुर अङ्कल।
हजुर
अनि अङ्कल कतिको गाह्रो हुँदो रहेछ, जस्तो कि तपाईँ त एउटा सेलिब्रेटी नै भइसक्नुभयो पछिल्लो समयका लागि, सबैको माझमा सबैले चिन्छन् कमलाको बाबा भनेर।
हजुर हजुर हजुर।
कतिको समस्या हुँदो रहेछ अङ्कल, एउटा आफू सेलिब्रेटी छोरीको सेलिब्रेटी बाउ बनिसकेपछि सबै कुराहरूलाई सजिलै ह्यान्डल गर्न कतिको समस्या आउँदो रहेछ?
त्यो यस्तो हजुर, अब पहिला यो क्षेत्रमा मलाई केही पनि थाहा थिएन।
हजुर
अब यो क्षेत्रमा लागिहाल्यो होइन, लागेपछि तपाईँलाई कुनै कुनै कुरो अप्ठ्यारो पनि हुँदो रहेछ।
हजुर हजुर अङ्कल।
अब नपुगेको ठाउँमा पुग्न पर्यो, नदेखेर मान्छेमा बोल्नु पर्यो है, सबै कुराको नेसो मिल्दैन।
हजुर हजुर
जस अप्ठ्यारो सप्ठ्यारो त्यस्तो पनि जस लग त बिस्तारै बिस्तारै चलिरहेको छ।
हजुर
त्यस्तो मैले खासै धेरै अप्ठ्यारो पनि सोचेको छैन।
हजुर।
जे होस् हल्का हल्का अप्ठ्यारो त भइ नै हाल्छ।
बजारमा 3वटा एल्बम नानीको आइसकेको छ।
हजुर हजुर
नानी अहिले पढिरहेकी छिन् र त्यसै गरी शिक्षकको व्यवस्था पनि तपाईँले
हजुर, घरमै राखिसकेको छु।
घरमै गरिरहनु भएको छ। एउटा गीत गाउने अर्थात् एउटा गायिकाको पिता हुँदाखेरि अथवा सानै उमेरमा कमला सानै हुँदाखेरि नै तपाईँलाई धेरै मान्छेहरूले चिने, कतिको गर्व ठान्नुहुन्छ अङ्कल?
हजुर। यसमा हजुर गर्वको त तपाईँलाई केही सङ्ख्या साध्य नै छैन। अब त्यो अब गाउँले छिमेकी लिएर गएर नेपालभरिका मान्छेलाई गर्व छ भन्दैन, म झन् उसको पिताश्री बुवा जस्तो मान्छेलाई गर्व त कति नहोला है, यो त कुरै नगरौँ, यसको त अब सीमा नै छैन, त्यो खुसीको त कुरै नगरौँ।
हजुर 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 अङ्कल। हजुर। तर पनि धेरै मान्छेहरू छन् नि अङ्कल, अब खोइ बुझेर हो या नबुझेर हो, मैले आज युट्युबमा हेरेँ विभिन्न त्यो बाबाले भनेर विभिन्न प्रकारका टाइटलहरू पनि राखिएको छ।
अब
यो चाहिँ तपाईँलाई लक्षित गरेर गरिएको एउटा प्रहार ठान्नुहुन्छ अथवा यसलाई के भन्नुहुन्छ अङ्कल?
यो मलाई गरेको प्रहार नै ठान्छु मैले चाहिँ, किनकि जहाँसम्म लाग्छ मैले अहिलेसम्म लगभग कसैलाई केही भने जस्तो पनि लाग्दैन।
हजुर हजुर अङ्कल। छोरीलाई आउन दिएन अथवा स्टेजका प्रोग्रामहरूमा गाउन दिएन भन्ने खालको एउटा कुरा छ।
ती सबै गलत कुराहरू हुन्।
हजुर अङ्कल।
त्यो अब जुन यहाँ हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ नि, अहिले पनि उहाँले राम्रोसँग यसलाई हेरिदिनु होला है, अझ राम्रोसँग यसको रहस्य बुझ्नु पनि होला।
हजुर अङ्कल। हजुर हजुर अङ्कल।
अब यस्ता यस्ता कुरा म फेरि फेरि पनि निकाल्नेवाला नै छु होइन। अब अहिले त म अलिकति बाबुको अपरेसन छ, बिरामी छ, म अहिले हस्पिटलमा छु, मैले अहिले अर्को बेग्लै तनाव पीडामा छु।
एकदमै हो नि अङ्कल। हजुर
यी कुराहरू मैले पनि खासै युट्युब हेर्न पनि भ्याएको छैन आफ्नो व्यस्तताले गर्दाखेरि।
हजुर अङ्कल। हजुर
अब यो दिन अब एक दुई दिनपछि त्यसमा हेरेर के हो कसो मैले यी कुराहरूलाई अब अझ अगाडि बढाउनुपर्छ। मैले पनि यो वाहियात कुराहरू मान्छेले युट्युबमा हालिरहेका छन्, कि त यथार्थ कुरो भए त ठिक छ, मान्छेले सहेर नि बस्न सक्ने कुरा आउँछ।
हजुर अङ्कल। हजुर अङ्कल।
अब जहाँसम्म लाग्छ यो सबै वाहियात कुरा नै हुन्। अब भोलि अब जानकारी सबै मैले आफै दिलाउँछु।
एकदम। अनि अङ्कल अब हामी अझै पनि क्वेसन छ अरू?
भन्नुहोस् न।
एउटा क्वेसन छ, जस्तै अमृत सापकोटाजीले एउटा उसले उमा फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो नि, त्यो स्ट्याटसमा तपाईँको घरमा इन्द्रेणी टिम आउँदाखेरि मलाई खबर भएन, इन्द्रेणी टिमबाट पनि खबर भएन, कमलाको घरबाट पनि खबर भएन भन्ने कुरा गर्नुभएको थियो, दुखेसो पोख्नु भएको थियो। कि उहाँलाई खबर नभएकै हो?
यस्तो जस्तो इन्जिनियरिङ टिममा कृष्ण कणेल दाई हाम्रो घरभन्दा 2 किलोमिटर माथि एउटा मगर परिवारमा एउटा मान्छेको मृत्यु भएको थियो है, झुन्डेर मरेको थियो ती मान्छे। अनि त्यही सिलसिलामा कृष्ण कणेल दाई चाहिँ यहाँबाट अलिकति पैसा सहयोग लिएर उहाँ जानुभएको रहेछ। अनि उहाँ कृष्ण कणेलले मलाई चाहिँ गल्छी बैरिनी भन्ने ठाउँमा आएर मलाई फोन गर्नुभयो, हामी आज तपाईँको गाउँमा आउँदैछौँ, त्यहाँ कहाँ मान्छे मरेको छ अरे, हामी त्यहाँ गएर एकछिन भिडियो बनाउँछौँ, त्यहाँ सहयोग गर्न आउँछौँ भनेर भन्नुभयो उहाँले मलाई। हुन्छ हजुर भने मैले। त्यसपछि म आफ्नो काममा व्यस्त नै भएँ, मलाई थाहा भएन। उहाँ एक्कासी आउनुभयो, आएपछि उहाँ माथि जानुभयो। अनि गइसकेपछि हामी पनि गयौँ। त्यसपछि उहाँ मेरो घरमा आउनुभयो। घरमा आएपछि उहाँले चाहिँ एउटा दुईवटा गीत बनाउनु भयो, उहाँ जानुभयो। त्यसमा मैले त्यो अमृतलाई आउनु भनेर बोलाउन नै मैले सकिनँ, एक त मलाई त्यो ध्यानमा पनि आएन।
भनेपछि कृष्ण कँडेलहरू तपाईँको घरमा आउँदाखेरि तपाईँको घरमै भनेर आउनु भनेको होइन कि
होइन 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 होइन, उहाँ सहयोगको लागि जानुभयो। त्यसमा हाम्रो वडा अध्यक्ष बाबु पनि हुनुहुन्छ, हाम्रो जिल्ला वडा अध्यक्ष पनि साहेब हुनुहुन्छ, उहाँसँगै जानुभएको थियो। उहाँ पनि पछि पछि हाम्रो घरमा आउनुभयो। अनि त्यसपछि अमृतजीको चाहिँ त्यसरी मान्छे आउँदाखेरि मलाई किन बोलाएन भन्ने उहाँको चाहिँ अलिकति गुनासो त्यो रहेछ। तर त्यो पनि एक हिसाबले उहाँले त्यो सोच्नु एक हिसाबले राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई, किनकि अब मान्छे घरमा आयो मलाई किन बोलाएन भन्ने कुरा चाहिँ उहाँको अब कृष्ण कणेल दाइले नै उहाँलाई बोलाउनु भएको हुन्थ्यो। चलो म त अब चाहिँ त्यति मेरो बुद्धि पुगेन, उहाँले ल के अरे चाहिँ भाइ तपाईँ आउनु यसरी हामी आछौँ भन्दै भए नि जानकारी गराइदियो भने हुन्थ्यो। त्यसमा उहाँले चाहिँ मलाई बोलाएन भन्ने कुरा चाहिँ मसँग नि खासै उहाँले मसँग त फेस टु फेस भन्नुभएको छैन। कतै युट्युबरमा चाहिँ सुनिन्छ कि अब फलानाको घरमा यसरी आएर रहेछन् कमला घरमा, कमलाको बाबुले बोलाएनन् भन्ने कुरो उहाँको गुनासो रहेछ। तर त्यसमा चाहिँ अब मैले खासै अब मलाई जानी जानी यसरी मेरो घरमा मान्छे के अरे मान्छे आएर पनि उसलाई थाहा नदिउँ भन्ने हिसाबले बोलाएको होइन। उनीहरू जगदम एक्कासी आउनुभयो, आएपछि अब त्यसरी अब त्यही त होइन, तपाईँलाई गाउँमा कृष्ण गणेश जस्तो मान्छे गएपछि सबै रमझम भयो होइन, सबै आफ्नो तालमा भयो। कहाँ कहाँको मान्छे के के आयो भने अब हामी सबै त्यही रमझममा हामी पनि त्यत्तिकै मस्त भइहाल्यौँ। उहाँको चाहिँ अब त्यो अलिकति उहाँलाई चाहिँ दुःख लागेको रहेछ, अब मलाई बोलाएन भन्ने कुरो रहेछ। तर त्यसलाई नराम्रो सोच्नु पर्दैन उहाँले चाहिँ। त्यहाँमाथि मैसँग नै कुरा गऱ्यो भने किन फरक, अब आगामी दिन त फेरि पनि छन् नि, त्यसमा पनि जोड्न मिलिहाल्छ नि।
जस्तै कुरा त भइरहन्छ उहाँसँग,
कुरा भइरहेछ
जस्तै मान्छेहरूले धेरैले सोचिरहेछन् कि जस्तै अमृत सापकोटासँग अहिले कुरै हुन्न यताउता भनेर पनि सोचिरहेछन् कि, यस्तो जस्तै युट्युबहरूमा हालिरहेछन् मान्छेहरूले।
होइन, कुरा भइ। अस्ति पनि म पाँचखाल मेरो मित छोराको बिहेमा गएको थिएँ, त्यसमा मेरो सब परिवार जानुभएको थियो, मेरो नानी, नानीको भाइ, नानीको मम्मी, म, हामी चारजना गएको थियौँ। त्यसमा अमृत सापकोटा हुनुहुन्थ्यो। हामी दुई दिन सँगै बस्यौँ, हामी एउटा फर्केका हौँ। उसँग नराम्रो छैन, कुरा भइरहेको छ, राम्रै लिङ्क छ अहिलेसम्म, त्यस्तो केही पनि छैन।
तपाईँलाई एउटा क्वेसन सोध्छु, जस्तै एउटा क्वेसन अब त्यही माथि कमलाकै बारेमा क्वेसन सोध्छु, अन्तिम क्वेसन। जस्तै कमलालाई मिडियासम्म ल्याउनका लागि सहयोग गर्ने अब कतै कतै सुनिन्छ मिडियाहरू जस्तै भाग्य नेउपानेले मात्रै लिएर आएको भन्ने पनि सुनिन्छ, अनि अमृत सापकोटाले नै लिएर आएको भन्ने पनि सुनिन्छ।
हजुर हजुर
यो दुई पक्ष भयो कि खासै तपाईँले चाहिँ के भन्नुहुन्छ यस विषयमा?
हजुर हजुर। यसमा गलत हो यो, मैले कसैलाई पनि फलाना ल्याए भन्न सक्दिनँ, किनकि सबै मिडियाको हात छ यसमा। म चाहिँ त्यो सोध्छु है। अब
जस्तै मान्छेहरूले भनेको छन् भाग्य नेउपाने गएर इन्टरभ्यू लिएर यस्तो यस्तो भयो भन्ने पनि सुनिन्छ र तपाईँको
होइन, सुन्नुहोस् न, तपाईँले सुन्नु, व्यक्तिगत तर्फबाट मान्छेले यो मान्छेले यसरी अगाडि बढायो, यो त्यसले यसरी बढायो मान्छेले भन्न त पाउँछन् हजुर है, नपाउने कुरो होइन।
जस्तै अमृत
तर म चाहिँ के भन्छु भनेदेखि सबै मिडियाको हात छ म माथि।
सापकोटाले फेसबुकमा लेख्नु भएको थियो कि मादल बोकेर माथि डाँडामा गएर हामीहरूले कति सहयोग गरेँ, दिनदिनै मैले मिडियाहरूलाई बोलाएँ, यसो गरेँ उसो गरेँ भनेर अमृत सापकोटाले भन्नुभएको छ नि त। मिडियासम्म ल्याउनका लागि अमृत सापकोटाकै हात हो त,
लगभग त्यो चाहिँ हो।
उहाँकै हात हो।
मिडियामा यस्तो अब पहिला नानीसँग गीत गायो उनीहरूले हो होइन, मिडियालाई नै माथि माथि बोलायो उनीहरूले नै हो। त्यो चाहिँ अब एकदम यथार्थै कुरो हो, हामीले अर्को कुरो बोल्नु भएन। माथि घरमा मेरो घरमा सबभन्दा पहिला मिडिया ल्याउने चाहिँ अमृत सापकोटै हो। तर कुन कुन मिडिया ल्यायो भनेर म भन्न सक्दिनँ। मिडिया धेरै आए तर सबैको सपोर्ट मलाई छ, सबैले मलाई सहयोग गरेका छन्, नानीले ठाउँ पुर्याए सब मिडियाले हो। तर यो मिडियाले माथि ल्यायो भने चाहिँ मैले भन्न सक्दिनँ, सबै मिडियाको त्यसमा सपोर्ट छ, सबैले हात दिनुभएको छ।
जस्तै जनवासमा यो पनि कुरो छ, कमला घिमिरे स्टेज प्रोग्राममा जाँदाखेरि चाहिँ कति पैसा लिन्छन् होला भन्ने एउटा कुरो छ कि, जस्तै सबैले बुझे पार हामीहरूले पनि एकचोटि कमलालाई बोलाउनु हुन्थ्यो भन्ने पनि धेरै आयोजकहरूले मनमा राखिरहेका छन्।
हजुर हजुर।
अब यस विषयमा खास कमलाको रेट चाहिँ कति होला थोरै बुझ्न सकिन्छ?
नै रेट छैन, रेट त अब उहाँले दर्शकले जति दिनुहुन्छ मैले त्यही हात थाप्ने हो, मैले छैन।
खास रेट चाहिँ छैन, रेट चाहिँ बचाल्नु भएको।
हजुर मैले भन्छु हजुर यो ठाउँमा हामीलाई यसरी पैसा दिइरहनु भएको छ, अब यसमा तपाईँले चाहिँ अब नानीलाई हेरिदिनुहोस्, अब रेट त तोक्नु मिल्दैन नि त, हामीले आज मात्रै कमला बनाउने होइन, हामीले सधैँलाई कमला बनाउने उसलाई त
जस्तै सङ्गीत क्षेत्रमा यत्तिको सेलिब्रेटी भइसकेपछि त मान्छेहरूले आफ्नो रेट राखेर काम गरिरहेको हुन्छ,
त्यो ठाउँमा राख्छन्, त्यो राख्न हामीले पनि सक्थ्यौँ होला। तर किन अहिले तपाईँलाई रेटको कुरा छैन अहिले, अब हामीले नानीले अगाडि बढाउनु छ, तपाईँलाई 4 दिन भाइरल बनाउने हो भने हामी त निरन्तर रहने हजुर।
जति दियो
जति त्यो भन्नाले जस्तो अब हाम्रो धादिङे म सब अब आफ्नै गाउँको ठाउँ होइन, त्यहाँ पनि मैले कुनै बारेमा केही कुरा गरिनँ, उहाँ पनि जति दिनुभयो मैले खुसीले हात थापी लिएर गएँ। अब अहिले बाहिर बाहिर ठाउँमा तपाईँको भाउ के कसो छ, अब मैले सिधै भन्छु यसरी दिनुभएको अन्त चाहिँ अब तपाईँले त्यही विचार दिनु भन्छु सिद्धिहाल्यो, मलाई यति पैसाले मैले तोकेको छैन पैसा नि।
अनि अङ्कल यो प्रायः जसो मिडियाहरूमा जस्तो कुनै पनि यदि कुराहरू हुन्छन्, सानो कुरा भए पनि त्यसलाई एकदमै ठुलो ठुलो गराउन खोज्ने, जहाज नै गराउन खोज्ने, अनि त्यसपछि त्यसका विभिन्न परपञ्चहरू रचेर कसरी गिराउन सकिन्छ, कसरी थेचार्न सकिन्छ, कसरी के गर्न सकिन्छ भन्ने एउटा प्रवृत्ति छ नि, त्यो चाहिँ अङ्कललाई कस्तो लाग्छ?
त्यो अब गलत नै हजुर, त्यो त अब म अब आफ्नो हिसाबमा चलिरहेको छु, आफ्नो हिसाबले हिँडिरहेको छु मैले।
यसबाट कसरी बच्न सकिन्छ? जस्तो तपाईँ लगायत धेरै व्यक्तिहरू छन्, मैले आज युट्युबमा हेरेँ, मलाई एकदमै दुःख पनि लाग्यो के, अनि त्यसपछि सोध्न मन लाग्यो,
हजुर ठिक छ, सोध्नुहोस् अझ फेरि भन्नुहोस् एकचोटि।
जस्तो मिडियाहरूले
हजुर
विभिन्न सानो कुराहरू हुन्छ नि, जस्तो सानो केही इस्यु पायो भने त्यसलाई अब कसरी उछाल्न सकिन्छ कि थेचार्न सकिन्छ कि पछार्न सकिन्छ, त्यसरी चाहिँ एउटा गर्छन् नि काम, नहुने काम, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ अनि त्योबाट कसरी बच्न सकिन्छ एउटा अभिभावक भएको हैसियतले?
हजुर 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 हजुर। त्यो यस्तो यहाँभन्दा पहिला त्यो उहाँले गरी पनि रहनु भएको त्यो कुराहरू होइन।
हजुर
मैले सबै मिडियालाई भन्दिनँ, कतिपय मिडियाहरू त्यस्तो गर्ने पनि छन्, कतिपय त्यस्तो नगर्ने पनि छन्।
हजुर
त्यो गरी पनि रह्यो। अब चाहिँ मैले के सोच्नु पऱ्यो भने अब कुन मिडिया कस्तो खालको है, अब उसले चाहिँ जस्तो कि अब राम्रो कुरालाई पनि नेगेटिभ नराम्रो बनाएर लेख्छ भने उसँग हामीले चाहिँ बोल्न आवश्यक पनि छैन, मलाई जहाँसम्म लाग्छ होइन।
एकदमै। हजुर
ठिक छ, मिडियालाई अब हाम्रो आवश्यक छ, हामीलाई उनीहरूको आवश्यक छ, हामी दुई पक्ष माथि जानुपर्छ होइन।
हजुर
त्यसले गर्दा जुन मान्छेले राम्रो हिसाबले चाहिँ अब हामीलाई अगाडि बढाउन चाहन्छ, हाम्रो बारेमा चाहिँ अलिकति खोजनीति गर्छ, हामी त्यस्ताको पछि लाग्ने छौँ अब होइन।
हजुर हजुर
नराम्रो कमेन्ट लेखिदिने, नराम्रो नराम्रो कुरा हालिदिने अब हामीले नि उहाँसँग त राम्रोसँग टच हुन त हामी सक्दैनौँ, किन उहाँसँग बोलेर आफै तल परिन्छ भने किन बोल्नु होइन।
हजुर
अब चाहिँ मेरो त्यो सोच छ कि अब विशेष गरी जसले अब हामीलाई माया गर्नुहुन्छ, जसले नानीले ठाउँ पुर्याइरहनु भएको छ, अझ माथि लानुहुन्छ, हाम्रो चाहिँ अब उहाँको हामीसँग राम्रो हुन्छ। अब त्यही नै भनाइ छ मेरो चाहिँ। अब
यतै गरौँ अथवा तिम्रो केही छ?
अब चाहिँ कमलाले के के गर्दैछन्, स्टेज प्रोग्रामहरू कमलाको कता कता रहेको छ?
अहिले खासै तपाईँलाई 4-5 गतेलाई छ हाम्रो नुवाकोट विदुर भेन्टामा छ, अनि 5-12 गतेलाई स्याङ्जा छ हाम्रो, सरी हाम्रो पोखरा छ लेखनाथ। अनि त्यसपछि अब कतैबाट आयो भने अब चाहिँ शनिबार पारेर कतै गइदिउँला।
छन त अहिले हामी हजुरसँग भेटिरहँदाखेरि एकदम पीडामा हुनुहुन्छ।
हजुर
कमलाको घिमिरे एकदम चर्चित साङ्गीतिक क्षेत्रमा चाहिँ नाम कमाउन सफल चर्चित कमला घिमिरेको बाबा पनि हुनुहुन्छ।
हजुर
हजुरले पनि गीत गाउनुहुन्छ भन्ने कमलाले चाहिँ धेरै इन्टरभ्यूहरूमा भनेकी थिए, मलाई गीत गाउन सिकाउने बाबा भनेर।
नै हजुर
अब यही दुःखद घडीमा रहे तापनि एउटा गीत त सुन्नु पर्यो नि।
हजुर त्यो मलाई सक्दिनँ त्यो चाहिँ मैले है, किन अब नानीले त अब तपाईँलाई गीतमा त दोहोरीमा त मान्छेले जे पनि भन्छ नि होइन, र त्यो बुवाले गीत गाउनुहुन्छ त उसले भनिदिए, तर गाउन मलाई आउँदैन नि त्यस्तो हो नि।
ठिक छ, अब हामी चाहिँ कार्यक्रम अन्त्य अन्त्यतर्फ नै छौँ। समय व्यस्तताका बावजुद अर्थात् हस्पिटलमा रहेर पनि हामीसँग कुराकानी गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको छोरालाई चाहिँ छिटै स्वास्थ्य सुधार होस् कामना गर्दै बिदा हुन्छौँ। हस् त, धन्यवाद।
हस् धन्यवाद हजुरलाई पनि नमस्कार।